नमस्ते, तपाईलाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानल साथीभाइ इन्टरटेनमेन्टमा। आज हामी माछाको परिकार बनाउन जाँदैछौँ। थोरै तातिसकेपछि जिरा फुराउँदैछु मैले। हेर्नुहोस् मसला जिरा फुरिसकेपछि हामीले अघि काटेर राखेको यो अदुवा फुराउँछौँ। अदुवा केही समय फुरेर रातो भइसके पश्चात पछि प्याज राख्न गइरहेको छु। प्याज अनि यो चाहिँ लसुनको पात हो, लसुनको पात सँगसँगै हाल्छु। यसलाई केही समय मजाले भुटेपछि 5-7 मिनट यसलाई मजाले भुट्छौँ। भुटिसकेपछि आवश्यकता अनुसार बेसार, नुन, आवश्यकता अनुसार नुन, स्वाद अनुसार। त्यसपछि अघि हामीले काटेर राखेको खुर्सानी, स्वादको लागि खुर्सानी राख्छौँ। हेर्नुहोस् त, यो रातो भइसकेको छ, फ्राई भइसकेको छ, राम्रोसँग पाकिसकेको छ यो। अनि यसपछि हामीले ग्रेभी बनाउनको लागि टमाटर अघि काटेर राखेका थियौँ, त्यो हाल्छौँ। यही टमाटर राखिसकेपछि हामीले केही समय मजाले यसलाई ग्रेभी बनाउँछौँ। यो 10 मिनट जति पकाउँछौँ। अनि थोरै मसला राख्छौँ। अघि मसला पिसेर राखेका थियौँ हामीले। मसला राखिसकेपछि हामीले यसलाई मजाले चलाउँछौँ, भुट्छौँ, यो गर्छौँ। अब हामी यता माछा रेडी गर्न लाग्छौँ। यो अमिलो हाल्यो भने माछा पाकेर मासु बढी लेदो, हाम्रो टिपिकल भाषा लेदो नहुने भन्छौँ। हामीले अमिलो राखेपछि माछा एकदम टेस्टी बन्छ मेरो विचारमा लाग्छ। मैले चाहिँ यसरी घरमा टिपिकल तरिकाले गाउँले पाराले बनाएर खाने गर्छु। तपाईँहरूले कसरी खानुहुन्छ, मैले पकाएको स्टाइल रेसिपी मनपर्छ या पर्दैन, सल्लाह सुझाव पाऊँ। यो एकदम बढी भयो। अब यसमा पनि थोरै नुन, हल्का बेसार राखेर टमाटर हेर्नुहोस् कसरी मजाले पाकिसकेको छ। केही समय यो पाकेपछि हामीले यसमा माछा मोल्छौँ। यो मोल्छौँ एकछिन नुन, अब यो अमिलो कागती अब यसमा मिलोस् भनेर राख्छु मैले। त्यसपछि 5-10 मिनटको टमाटर हेर्नुहोस् मजाले पाकिसकेको छ। यसमा पानी राख्यो भने छिटो पाक्दैन, त्यही भएर तेल हुँदै सर्र फ्राई गऱ्यो भने छिटो पाक्छ र यसको कलर पनि आउँछ, टेस्ट स्वाद पनि आउँछ। अब हामी सिम्पल तरिकाले, घरेलु तरिका, गाउँघरको तरिकाले हामी पकाइसकेका छौँ। हेर्नुहोस् त, यो ग्रेभी भइसकेको छ। आज हामीले माछाको रस खाने, झोल खाने, झोल साथसाथै चोक्का पनि खाने भनेर माछा लिएर आएका छौँ। हेर्नुहोस् त, यसलाई अब माछाको पिस यसरी राख्नु सर्र होइन, यसलाई घलिने गरी सरर गर्ने। यसो गर्दाखेरि अघि हामीले हालेको कागतीले यसलाई माछाको पिस फुट्न दिँदैन। यसलाई 5 मिनट जति ढाकेर मजाले पकाउँछौँ। अनि यसपछि हामीले रस बाक्लो ग्रेभी टाइपको बनाउनलाई हल्का बेसन राख्छौँ। बेसन राखिसकेपछि फेरि 2 मिनट जस्तो ढाकिदिन्छौँ, किनकि यो बेसन राम्रोसँग पाक्नुपर्छ। अब यो 2 मिनट ढाकिसकेपछि बेसन आफै मिलाएर गयो। माछा मजाले खसीको मासु जस्तो चलाएर पकाउन मिल्छ। हेर्नुहोस्, टक्क खसीको मासु जस्तै माछा पाकिसकेको छ। अब हामीले रस राख्छौँ आवश्यकता अनुसार, धेरै नराख्नु, ठिक्क रस राख्छौँ। राखिसकेपछि मजाले यसलाई उम्लिन दिन्छौँ। रस उम्लिसकेपछि हामी धनियाँ राख्छौँ। अब माछा लगभग लगभग अन्तिम चरणमा रेडी भइसकेको छ। त्यसपछि हामी धनियाँ राख्छौँ। धनियाँ राखेपछि यसको स्वाद छुट्टै आउने गर्छ। अघि काटेर राखेको थियौँ हामीले धनियाँ। धनियाँ राखिसकेपछि हाम्रो आजको रेसिपी माछा तयार भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। मैले त यस्तै गाउँले तरिकाले माछा बनाएँ, तपाईँहरूले नि बनाएर खानुहोस् है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यो कोरोनाको टाइम छ, आफू बचाउँ अरूलाई बचाउँ भन्ने अभियानलाई आत्मसात गरेर अगाडि बढ्नुहोस् है त।